काठमाडौँ त म त बिजनेस गर्नलाई छिरेको
बिजनेस गर्नलाई 18 वर्षको केटो छिर्यो।
छिरेको त्यति।
18 वर्षको एजमा धेरैजनाले है, धेरै नेपालीहरूले चाहिँ यो गर्छु भन्ने सोचिसकेका पनि हुँदैन क्या। तपाईँले त म यो यसरी बिजनेस गर्छु भनेर सोचिसक्नु भएको थियो।
मैले अहिलेसम्म जति जे जे गरेको छु, मैले घरमा एक रुपियाँ पैसा मागेको छैन, एक पैसा पनि मागेको छुइनँ मैले।
काठमाडौँमा तपाईँको घर छ होइन, तपाईँले एक पैसा पनि मतलब हुन्छ नि बाउबाजेको कुनै पनि सम्पत्ति नबेचिकन नै बनाउनु भएको, यही पेसाबाट नै बनाउनु भएको?
हजुर, एब्सोल्युट यही पेसाबाट मैले कुनै एक पैसा एक टुक्रा पनि मैले केही पनि बेचेको पनि छुइनँ। जति मेहनत गरेको छु आफ्नै खुट्टामा उभिएर मेहनत गरेको छु। जस्तै अब लकलाई मात्रै कति फेभर गर्ने, आफू मेहनत पनि गर्नुपर्छ, लक त सेकेन्डरी पार्ट होला।
20 वर्ष भयो त्यो ठाउँमा तपाईँको पसल छ, त्यसपछि अरू कुन ठाउँमा छ?
त्यसपछि महाबौद्ध न्यु रोडमा, हजुर, थर्ड यहाँ छ।
महाबौद्धमा छ, त्यसपछि अहिले बौद्ध। जोल्बा वाइबा सर हुनुहुन्छ हाम्रो साथमा।
हजुर
आजको भिडियोमा चाहिँ स्पेसल्ली यो सेक्टरमा होइन, मोबाइल ल्यापटप होइन, यो सेक्टरमा चाहिँ के छ त सम्भावना होइन भन्ने कुराहरू चाहिँ देखाउँछौँ आजको हाम्रो यो भिडियोमा।
हजुर,
तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक छ।
के हुँदैछ तपाईँको यो तेस्रो आउटलेट? तपाईँसँग मेरो निकै पुरानो चिनजान हो होइन। अलि अगाडि तपाईँसँग कुरा हुँदाखेरि चाहिँ के भन्नुभएको थियो भनेदेखि बौद्धमा एउटा मोबाइल पसल राख्ने त मेरो सपना थियो भन्नुभएको थियो क्या। त्यो सपना पुरा भएको जस्तो लाग्छ अहिले?
अहिले धेरै वर्ष अगाडिदेखिको एउटा इच्छा थियो भनौँ न, यहाँको मान्छेको फ्लो अथवा यहाँको एउटा सम्भावित बजारलाई चाहिँ मैले अध्ययन गरिरहेको थिएँ पहिलेबाटै।
हजुर।
त्यो भएर जस त्यसको सपना पुरा भएको छ भनौँ अहिलेलाई चाहिँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ जतिखेर चाहिँ तपाईँ यो मोबाइलमा हुन्छ नि, मोबाइल पसल सुरुमा राख्नुभएको चाहिँ कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
स्टार्टिङ 18 वर्षको थियो म।
18 वर्षको।
स्टार्टिङ जस हाम्रो प्रोफेसनमा स्टार्ट गरेको चाहिँ 18 वर्ष जस्तो थियो, 18 वर्ष।
18 वर्ष। त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
त्यतिखेर त अब भर्खर एसएलसी सकेर प्लस टू पढ्दै थिएँ। प्लस टू पढ्दा पढ्दा त्यतिखेर अब हाम्रो पूर्वतिर चाहिँ एउटा खासमा लाउरेको ट्रेन हुन्छ क्या। एसएलसी सके पछाडि अब अलिकति हातखुट्टा बलियो भएपछि चाहिँ यो चाहिँ लाउरे जानुपर्छ भन्ने कल्चर थियो।
हजुर,
अनि त्यसपछि अलिअलि लाउरे ट्रेनिङहरू गरियो भनौँ न।
लाउरे ट्रेनिङ गर्नुभयो।
लाउरे ट्रेनिङहरू
तपाईँको घर पूर्व भन्नाले कुन ठाउँमा हो?
तेह्रथुम,
तेह्रथुम। तेह्रथुमको तामाङ। तपाईँ अब लाउरे लड्नुपर्छ भनेर लाउरे भेट्नु पनि भयो?
तेह्रथुमको तामाङ 3चोटि 4चोटि जस्तो भेटियो होला।
धन्न लाउरे बन्नु भएन छ नि।
अब त्यो भाग्यले भनौँ, कहिलेकाहीँ घुमाउँदै घुमाउँदै यतातिर अब व्यवसायतिर आइपुगिएको छ। हजुर
व्यवसायतिर आउनुभयो। अब मैले चाहिँ खास हाम्रो यो व्यवसायकै भिडियो हो होइन, नेपालमै गरिरहेको मान्छेहरूको स्टोरीले साँच्चीकै मन छुन्छ क्या।
हजुर हजुर,
अझ तपाईँ त एकचोटि पनि विदेश जानु भएन होला है, मतलब व्यापारको सिलसिलामा तपाईँ चाइना लगायतका देशहरूमा पुग्नुभयो होला, तर मलाई लाग्छ तपाईँ विदेशमा कामै गर्छु भनेर त पुग्नु भएको छ जस्तो लाग्दैन है मलाई।
छैन, हजुर हजुर। त्यस पछाडि चाहिँ लाउरे नभएपछि फ्रस्ट्रेट भएपछि चाहिँ एकचोटि पासपोर्ट बनाएर चाहिँ जानुपर्छ कि क्या जस्तो चाहिँ लागेको थियो।
पासपोर्ट बनाउनु भयो?
पासपोर्ट चाहिँ बनाएको थिएँ मैले 2005-6तिर होला जस्तो लाग्छ, 6-7तिर सायद, कतिखेर हो होइन। अनि जाउँ कि जस्तो फिल गरेको थियो, तर हामी त्यतिखेर नै हाम्रो बिजनेसमा लगभग लगभग बिजनेसतिर केही न केही रस भिजिसकेको थियो कि।
को थियो बिजनेसमा? कोही न कोही हुनुपर्छ अनि भनिन्छ नि त, कोही हुनुहुन्थ्यो बिजनेसमा?
अब स्पेसल्ली चाहिँ हाम्रोतिर चाहिँ बडौ भन्ने चलन छ, ठुलो बाउ त्यो व्यवसायमै हुनुहुन्थ्यो। अनि इन्सपायर चाहिँ उहाँहरूबाटै नै हो, किनभने त्यस पछाडि दाईहरूसँग मिलेर मोबाइलतिर छिरियो।
दाइहरूको चाहिँ मोबाइल पसल थियो?
हामी मेरो बडौको छोरा अहिले उता उर्लाबारी इटरी हामीसँग उता ब्रान्च भएको चाहिँ हामी दाजुभाइ पहिले सँगै थियौँ।
हजुर।
अनि त्यतिखेर त्यस पछाडि चाहिँ
उता उता उतै उतै तपाईँले चाहिँ पहिला मोबाइल पसल उतै थियो, उतै सिकिसक्नु भएको थियो, काठमाडौँ आएर सिक्या होइन यो पेसा, मतलब यो व्यापार।
उता उता होइन होइन होइन,
ओ my God.
त्यो भएर
ल है, धेरै युवाहरूको लागि आजको यो भिडियो चाहिँ एकदमै प्रेरणादायी हुन्छ होला जस्तो लाग्छ मलाई, किनभनेदेखि 18 वर्षको एजमा तपाईँ काठमाडौँ छिर्नुभयो बिजनेस गर्नको लागि।
हजुर। चान्चुन कस्तो थियो भने म अलिकति आफूलाई 18 ठ्याक्कै 18 क्रस गरिसकेको थिएँ, 19 जस 18को इन्डिङमा 19तिर छिरेँ म। मैले आफूलाई के सोच्थेँ भने मेरो टार्गेट थियो क्या, यति भएपछि चाहिँ यतिभित्रमा चाहिँ म एउटा मेरो एउटा एचिभमेन्ट गोल चाहिँ गर्नुपर्छ भनेर आफूले आफूलाई भन्थेँ क्या। अनि त्यो ड्रिम फुलफिल गर्नको लागि चाहिँ म आफू नै उत्साहित थिएँ, किन जाँगर थियो। एक त भोकले पनि हो, मान्छेलाई जबसम्म भोक लाग्दैन तबसम्म मान्छेले त्यो हङ्गरको फिल हुन्छ नि, अनि मात्रै आवश्यकता, किन हामीलाई चाहिँ आवश्यकता थियो क्या, आवश्यकता भइसकेपछि हामी काम गर्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट निस्किसकेको थियो। एउटा सही बाटो सही ट्र्याकमा हामी छिरिसकेका रहेछौँ अहिले यसो विचार गर्दाखेरि चाहिँ।
एकदमै नि, तपाईँको 18 वर्षको एजमा धेरैजनाले है, धेरै नेपालीहरूले चाहिँ यो गर्छु भन्ने सोचिसकेका पनि हुँदैन क्या। तपाईँले त म यो यसरी बिजनेस गर्छु भनेर सोचिसक्नु भएको थियो, त्यो भिजन बनाएर काठमाडौँ छिर्नु भएको थियो भन्नुको मतलब त धेरै अगाडिबाट एकदमै।
त्यही अब कति कुरा चाहिँ हामीले मैले अघि भने जस्तै अब लकलाई मात्रै कति फेभर गर्ने, आफू मेहनत पनि गर्नुपर्छ। लक त सेकेन्डरी पार्ट होला, म चाहिँ अलिकति कर्मलाई पहिलो प्राथमिकता दिन्छु। तर कर्म गरिसकेपछि राइट वेमा राम्रो तरिकाले काम गरियो भने आफूलाई एउटा डोर्याउने वे चाहिँ आउँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
कति पैसा लिएर आउनु भएको थियो अरे?
त्यतिखेर मसँग चान्चुन आफूले कमाएको 1.5 लाख थियो होला, 1.5 लाख रुपियाँ।
1.5 लाख थियो। त्यो घरमा आमा बुवालाई सरसापट गरेर मागेर त होइन नि, आफ्नै कमाइ 1.5 लाख।
हजुर। आफ्नै यस्तो हो, मैले अहिलेसम्म जति जे जे गरेको छु मैले घरमा एक रुपियाँ पैसा मागेको छैन, एक पैसा पनि मागेको छुइनँ मैले।
काठमाडौँमा तपाईँको घर छ होइन, तपाईँले एक पैसा पनि मतलब हुन्छ नि बाउबाजेको कुनै पनि सम्पत्ति नबेचिकन नै बनाउनु भएको, यही पेसाबाट नै बनाउनु भएको?
हजुर, एब्सोल्युटली। यही पेसाबाट मैले कुनै एक पैसा एक टुक्रा पनि मैले केही पनि बेचेको पनि छुइनँ। जति मेहनत गरेको छु आफ्नै खुट्टामा उभिएर मेहनत गरेको छु।
कस्तो म के मतलब हुन्छ नि है, आनन्द आउने के सुन्दाखेरि चाहिँ।
हजुर
तर तपाईँले गर्नुभएको सङ्घर्ष त तपाईँलाई थाहा छ नि त होइन, कतिको सङ्घर्ष गर्नु पऱ्यो काठमाडौँ आइसकेपछि?
हजुर। सङ्घर्ष त अब कस्तो लाग्थ्यो भने काठमाडौँमा केही साथीहरूले रुम खोजिदिन सहयोग गर्नुभयो। अनि त्यस पछाडि सङ्घर्ष त अब हुन्छ नि, चिसो भुइँमा त रोडमै त सुतेन, तर रुम लिँदाखेरि चिसो ठाउँमा सुतेको छु म। स्टार्टिङ भनेको त्यतिको इजिली चाहिँ बन्दैन लाइफ, किनभने तर हाम्रो बाध्यता चाहिँ होइन हामी त्यसरी गर्नुपर्छ भनेर, तर म आफ्नै सेल्फ आफै बन्नेको भएर मैले चाहिँ हजुर त्यो भएको भएर चाहिँ
घरबाट एक पैसा पनि नल्याइकन आफ्नो कमाइको पैसा 1.5 लाख रुपियाँ ल्याएर तपाईँले त्यहीँ जुन मोबाइल पसलमै काम गरेर होइन, आफ्नो आफन्त
हजुर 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 दाजुभाइ
दाजुभाइसँग काम गरेर कमाएको पैसा ल्याएर काठमाडौँ छिर्नुभयो मोबाइल पसल राख्नलाई।
हजुर
त्यसपछि अहिले तपाईँले सेल्फ आफ्नै घर छ होइन, मजासँगले 3वटा आउटलेट खोलिसक्नु भएको छ।
हजुर
बौद्ध जस्तो यस्तो प्राइम ठाउँमा चाहिँ तपाईँले हुन्छ नि बौद्ध गेटको अपोजिट साइडमा है, यो ठ्याक्कै तपाईँको पुलिस बिट छेउमा खोल्नु भएको छ।
हजुर पुलिस पिट छेउमा छ। हजुर।
यो भनेको चाहिँ धेरै नै एकदमै म चाहिँ एकदमै इन्सपायर्ड भएँ, धेरै युथहरू पनि इन्सपायर हुन्छ होला जस्तो लाग्छ है यो भिडियो हेरेर चाहिँ
अब कस्तो लाग्दो रहेछ भने कहिलेकाहीँ हामी जस्तो यङ मान्छेले एउटा यहाँसम्मको जर्नीमा आउँदाखेरि हामीले गरेको जर्नी चाहिँ हामीलाई चाहिँ मैले त कतिवटा धेरै काम गरेँ जस्तो लाग्छ, तर अरूले गरेको दुःखमा मैले गरेको दुःख शून्य जस्तो लाग्छ फेरि।
है।
किनभने अझै पुगेको छैन, अझै गर्नुपर्छ, त्यो एउटा हुटुटी हुन्छ नि बिजनेसलाई अथवा कुनै पनि इभन सत्कर्ममा चाहिँ सधैँभरि लागि पर्नुपर्छ, चाहे जे काम गरौँ जस्तो लाग्छ मलाई चाहिँ।
र तपाईँलाई हेरेर चाहिँ मलाई के पनि लाग्यो भने अटुट रूपमा निरन्तर एउटा काममा फोकस भएर लागिसकेपछि चाहिँ मान्छे सक्सेस हुँदो रहेछ है। हामी चाहिँ के हुन्छ भने आत्तिन्छौँ नि त बिचमै, आत्तिने बानी पनि राम्रो चाहिँ होइन रहेछ।
हुन्छ।
आत्तिने दिनहरू पनि आए।
आत्तिने दिनहरू त अहिले इभन अहिलेको सिचुएसन हेर्ने भने हामी जस्तो सानो व्यवसायीहरूले सोच्नुपर्ने बाध्य भएको छ, अथवा 2-4 वर्षदेखि हामी केही राम्रो होला कि राम्रो होला कि भनेर वेटको अप्सनमा छौँ। हामी सस्टेन छौँ, केही हामीले हिम्मत गरेका छौँ काम गर्नलाई, तर कहिलेकाहीँ यही इफोर्ट यही एनर्जी हामीले काहीँ समवेयर काम गरेको थियो भने बेटर हुन्थ्यो कि भन्ने मान्छेलाई लाग्छ। त्यो डेफिनेटली मान्छे हो, थोरै अलिअलि लोभ हुन्छ नै, तर त्यो भन्दैमा आनन्दको सास फेर्नु चाहिँ नेपालै लाग्छ फेरि, केही देशहरू घुमेको अर्थमा हेर्दाखेरि चाहिँ आनन्दको सास
हजुर हजुर, एउटा व्यवसाय छ, त्यो पेसालाई निरन्तरता दियो अथवा एउटा बिजनेस छ, त्यसमा टेकेर मान्छे आनन्दको सास फेर्न सक्छ है नेपालमा।
सक्छ। कन्टिन्युटी चाहिन्छ, धेरै ठुलो महत्त्वाकाङ्क्षी इच्छा हुनु हुँदैन, महत्त्वाकाङ्क्षी इच्छा राख्नु पर्ला, आफ्नो ठाउँमा छ, भिजन त बिल्ड गर्दै जाने हो, तर सुरुमै चाहिँ आज 2 रुपियाँ छैन 1 करोडको सपना देख्नु भएन, 2 रुपियाँले नै के काम गर्न सकिन्छ पोसिबिलिटी हेर्नु पऱ्यो, त्यस त्योभित्र हामीले गरेर कसरी काम गर्न सकिन्छ, 2 रुपियाँ प्लस अरूसँग 2 रुपियाँ माग्न मिल्छ भने 2 रुपियाँ कसरी काम गर्न सकिन्छ भनेर हेर्नुपर्छ त्यो चाहिँ।
सुरुमै अब फेरि म ब्याक टु तपाईँको बिजनेसतिर लाग्छु।
हजुर
1.5 लाख रुपियाँ लिएर आउनुभयो, अनि सटर कुन ठाउँमा लिनुभयो त मोबाइल पसलको लागि?
हजुर, चक्रपथमै ल्याएँ मैले सुरुमा, चक्रपथमा।
चक्रपथमा लिनुभयो। कोठा पनि चक्रपथमै पाउनुभयो?
कोठा पाउनु त त्यतिखेर एकदमै गाह्रो, किन मान्छे त्यो बेला नेपालमा सायद मान्छे धेरै थियो होला, मलाई त्यस्तो लाग्छ।
गाह्रो थियो? घरहरू कम,
घरहरू कम अनि
भट्टाभट्टी त्यतिखेरतिर त काठमाडौँमा चाहिँ भित्रिरहेको थियो नि त मान्छे धेरै।
मान्छे भित्रिने क्रम एकदमै धेरै थियो, एकदमै धेरै एकदमै धेरै थियो हामी आउने बेलामा।
ह्वात्तै बढ्यो हो नि त त्यतिखेर। कोठा पाउनै गाह्रो सबैभन्दा पहिला।
कोठा पाउनुलाई सायद अब कोठा पाउनुभन्दा पनि खल्तीको बजेट कम होला।
850मा कोठा पाउनुभयो त्यतिखेर।
त्यो चाहिँ बस्ने। अनि पसलको चाहिँ तपाईँको 2200 थियो मेरो सटरको भाडा।
2200। चक्रपथी कहाँनिर थियो?
ठ्याक्कै त्यो हाम्रो वाणिज्य ब्याङ्कमा अहिले त्यो हाम्रो होन्डा सोरुमको छेउमा थियो त्यो।
त्यहाँनिर थियो।
2200 रुपियाँ छ अहिले, कन्टिन्यू छ त्यो ठाउँ छ अहिले पनि।
अहिले पनि त्यहाँ छ तपाईँको सोरुम? त्यही ठाउँमा छ? कति वर्ष भयो?
अब चान्चुन एप्रोक्स 19-20 वर्षको लाग्यो होला, अब एभरेज 20 वर्षको एभरेज भयो।
20 वर्ष लाग्यो।
20 वर्ष त पुगेको छैन तर एभरेज त्यस्तै लाग्यो, लगभग एभरेज।
लगभग 20 वर्षै भनौँ न, लगभग 20 वर्ष भयो त्यो ठाउँमा तपाईँको पसल छ। त्यसपछि अरू कुन ठाउँमा छ?
त्यसपछि महाबौद्ध न्यु रोडमा, हजुर थर्ड यहाँ छ बौद्ध।
महाबौद्धमा छ। त्यसपछि अहिले बौद्ध। त्यतिखेर नै लाग्थ्यो तपाईँलाई त्यो चक्रपथमा पसल हुँदाखेरि नै लाग्थ्यो ओहो बौद्धतिर खोल्न पाएँ भन्ने लाग्थ्यो
त्यतिखेर आएपछि खासमा त्यस पछाडि केही समय पछाडि चाहिँ म कहिलेकाहीँ बौद्ध घुम्न आउँदाखेरि यो बजारको माहौलको हुन्छ नि, यसमा धेरै मान्छेहरू देख्दाखेरि चाहिँ हामीले नि यहाँनिर चाहिँ सम्भावना रहेछ है, यहाँ चाहिँ खोल्नु पाए हुन्थ्यो भने त्यतिखेर नै जस मलाई जहाँसम्म लाग्छ मेरो माइन्डमा आएको बेला 15 वर्ष चाहिँ भयो होला जस्तो लाग्छ मलाई।
माइन्डमा आएको चाहिँ।
माइन्डमा आएको चाहिँ 15 वर्ष एराउन्ड।
ओहो, यो हो कि सफलताको कथा। जस्तै तपाईँले सोच्नु भएको थियो 15 वर्ष अगाडि, 15 वर्ष अगाडि चाहिँ तपाईँले म त्यो ठाउँमा जान्छु भनेर सोच्नु भएको थियो होइन?
हजुर हजुर
अहिले यो ठाउँमा चाहिँ तपाईँले खोलिराख्नु भएको छ नि त होइन?
हजुर,
कस्तो भइरहेछ यहाँ?
अहिलेलाई ठिक छ। अब अहिले हामी मान्छेलाई सन्तुष्टि त कहिले हुन्छ थाहा छैन, सन्तुष्टिको लेभल केले नापिन्छ नि थाहा छैन, तर अहिले हामी चलेको छौँ, हामी व्यवसाय गर्ने मान्छेहरू अहिले चलेको छ, फ्लो राम्रै छ।
राम्रै छ, किनकि फ्लो राम्रै देख्छु मैले, ठाउँ पनि राम्रै भयो।
हजुर
अब कस्तो एक्साइटेड भएर कुरा मैले कता कता लगिरहेको छु होइन, किनभनेदेखि तपाईँको स्टोरी नै त्यस्तो छ क्या।
हजुर,
त्यसपछि चक्रपथमा कति भन्नुभयो भाडा?
भाडा 2200।
2200? 2200 भाडा तिरेर खोल्नुभयो।
हजुर,
अनि त्यो 1.5 लाख रुपियाँ सबै लगानी गर्नुभयो फोनमा कि अथवा कस्तो कस्तो गर्नुभयो? अनुभव त थियो तपाईँलाई अलरेडी होइन, कहाँबाट फोन ल्याउने त्योहरू त सबै थियो।
होइन मसँग बनाउने एक्सपिरियन्स थियो, किनभने म अलरेडी बनाउन जाने थिएँ, म एज अ टेक्निसियन भइसकेको थिएँ।
फोन बनाउने चाहिँ गर्नुहुन्थ्यो के?
अनि त्यस पछाडि मलाई चाहिँ अब ब्लेज होला सायद, म त्यहाँदेखि स्टिल म यो जर्नीसम्म आउँदाखेरि त्यो जुन बेला मैले उर्लाबारीबाट दमक जाँदाखेरि कहिलेकाहीँ 1 रुपियाँ पैसा तिर्न नसकेको गाडी भाडा स्टिल त्यो अभाव चाहिँ फिल गर्नु परेको छैन भने चाहिँ म स्टिल एउटा कन्सटेन्ट उयसमा चाहिँ छु। किनभने हामी कहिलेकाहीँ कस्तो हुन्छ भने हामी यङ बेलामा, मैले त अहिले सानो जोडिहालेँ, हामी दमक कलेज पढ्थ्यौँ, किनभने अब भएको पैसा केही खाए सकिहाल्यो, अब पैसा नभइसकेपछि त छैन भन्नु हामी त बाध्यता हुन्थ्यो नि त गाडी भाडा नभएपछि। अनि त्यसले गर्दाखेरि चाहिँ जस त्यहाँदेखि त्यो अभाव चाहिँ अहिले छैन।
हो
अब सानो ठुलो त पैसाको त अभाव भन्ने त बिजनेसमा खड्की नै रहेको छ, तर त्यो खालको पीडा त्यो खालको उयो चाहिँ छैन,
हजुर, भरे के खाउँ भोलि के खाउँ अथवा कोठा भाडा कसरी तिरौँ त्यो खालको चाहिँ भएन।
त्यो चाहिँ भएन, किनभने काठमाडौँ भए छिरेदेखि भएन त्यो चाहिँ।
काठमाडौं छिरेदेखि भएन। ल है हेर्नुहोस्, बिजनेसमा यदि सक्सेस मान्छे भयो भने, निरन्तर लागिरह्यो भने, आफ्नो काम कर्म गर्न छोडिएन भने चाहिँ अभाव भन्ने कुरा, सानो सानो कुराको अभाव चाहिँ नहुने रहेछ भन्ने कुरा चाहिँ हो।
हजुर, आफ्नोलाई खानु बस्नु मान्छेलाई बेसिक निड चाहिँ अभाव हुँदैन। त्यो भएर
त्यतिखेर चाहिँ फोन पसल राख्नुभयो, फोन नयाँ फोन पनि बेच्ने गर्नुभएको थियो कि अथवा फोन बनाउने मात्र गर्नुभयो?
फोन थोरै मात्रामा भए पनि हामी बिजनेस चाहिँ गर्थ्यौँ, तर कम बेच्थ्यौँ।
कुन फोन बेच्नुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर नोकिया थियो, टुकटुके फोनहरू हुन्थ्यो त्यतिखेर, नोकिया हुन्थ्यो।
नोकिया? टुकटुके फोनहरू?
अनि चाइनिज फोनहरू चलिसकेको थियो तपाईँको, चाइनिज फोनहरू त्यो नोकियाको कपी गर्ने ट्रेन्ड आइसकेको थियो त्यतिखेर भने चाहिँ त्यो बेला एक प्रकारको कपी ट्रेन्ड चलिसकेको थियो क्या बजारमा।
नोकिया फोन कतिमा बेच्नुहुन्थ्यो त्यतिखेर? नोकिया फोनहरू याद छ?
नोकिया फोन त्यतिखेर अब 2600, 3000, 3500 त्यस्तो पर्थ्यो।
2600 3000को फोन बेच्नुहुन्थ्यो। अहिले आइफोन लेटेस्ट भनेको तपाईँको
17 प्रो म्याक्स।
17 प्रो म्याक्स छ।
हजुर, 2,40,000, 2,80,000, जिबी हेरेर फरक छ।
त्यसको प्राइस कति छ अहिले? 280, 280, 240, जिबी हेरेर फरक पर्यो।
हजुर हजुर, जिबी फरक।
त्यतिसम्मको फोन बेच्नेसम्मको टाइमलाई सरसर्ती हेर्दाखेरि के भन्नुहुन्छ तपाईँ?
यस्तो रहेछ। अब एक त नेपालमा किन्ने मान्छेको आय स्रोत पनि बढ्या हो र प्लस लोकेसन हामी त्यो बेलाको ट्रेन्ड कस्तो हुन्थ्यो भने कुनै एरियामा एउटा मार्केट छ भने त्यही मात्रै मार्केटमा मात्रै सामान पाइन्छ भन्ने हुन्थ्यो। टेक्नोलोजीले त्यति धेरै छाइसकेको थिएन। अनि प्राइसको कन्सेप्टदेखि लिएर हरेक कुराहरू चाहिँ न्यु रोड जाँदा चाहिँ अथवा अझै इभन स्टिल पनि तपाईँको न्यु रोडमा चाहिँ सस्तो पाइन्छ भन्ने हुन्छ। किनभने हामी त 21औँ सेन्चुरीको यो इन्टरनेटको दुनियाँमा छौँ। अमेरिकामा कति रेट छ भनेर अहिले पत्ता लगाउन सक्ने अवस्था छौँ। त्यो भएर जस्तो पहिलेको अवस्था जस्तो छैन। मैले भन्नु जोड्न खोजेको चाहिँ त्यो बेलाको अवस्था चाहिँ हामीलाई गाह्रो हुन्थ्यो, किनभने हामीलाई फोन पाउने ठाउँ भनेको नै न्यु रोड हो भन्ने कन्सेप्ट थियो क्या त्यतिखेर चाहिँ। हामी आउट अफको बजारको मान्छेलाई चाहिँ अलिक गाह्रो थियो त्यतिखेर।
चक्रपथमा तपाईँको पसल होइन?
चक्रपथमा पस्नु पर्दाखेरि हजुर
फोन किन्नको लागि न्यु रोड जान्थे मान्छेहरू, अहिले जस्तो भिडियो बनाउने थिएन।
थिएन,
ल है मेरो त यता छ नि भनेर भन्ने टाइम पनि थिएन होइन?
थिएन, थिएन, थिएन।
तपाईँ त बिजनेसको सिलसिलामा चाइनातिर पनि पुग्नुहुन्छ, कस्तो छ त चाइना
चाइना त अब हामी पहिले जाँदाको र अहिले रिसेन्टली म 2-4 महिना अगाडि, 2-3 महिना अगाडि गएको थिएँ अरे भनेको त्यो बिचको डिफ्रेन्टमा चाइनाले विकास गरेको चिजहरू त अथाह कति हो कति।
है?
अब त्यसलाई हेर्ने हो भने त अब उहाँहरूको माइन्ड चल्ने भनेको त हाम्रो त नेपालको त वर्किङ कल्चर अब भनौँ न एकदम भाते माइन्ड अथवा कामै नलाग्ने मान्छे। हामी त उनीहरूको छेउमा त मलाई लाग्छ है, अब I don't know अब अरूले कसरी गर्नुभएको छ, राम्रो पनि काम गरिराख्नु भएको छ, तर हामीले जति दुःख गर्छौँ नि त्यसको हजार गुणाहरू चाहिँ उनीहरूले दुःख गर्छ क्या। त्यति धेरै स्मार्टनेस वर्किङ पनि छ, त्यति धेरै दुःख पनि गरेर नि काम गरिरहेको छ क्या।
श्रममा विश्वास गर्छन्।
श्रम त बिना काम त उनीहरू त खान पाइँदैन भन्ने खालको कल्चर हो।
हाम्रो त यहाँ त एकजनाले कमायो भने त 10जना त बसेर खान्छ।
त्यो पनि बाध्यता पनि होला, अलिकति बाटो नदेखेर पनि होला।
युथहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? यो यस्तो व्यक्ति, तपाईँ त्यो व्यक्ति बनेर भन्नुहोस् युथहरूलाई होइन?
हजुर
18 वर्षको एजमा तपाईँ बिजनेस गर्छु भनेर काठमाडौँ 1.5 लाख रुपियाँ बोकेर छिरेको मान्छे हो नि त।
हजुर
अहिले तपाईँको 3वटा आउटलेटहरू छन् होइन, आफ्नै मोबाइलको होइन?
हजुर हजुर।
सो त्यो व्यक्ति बनेर तपाईँले भनिदिनुहोस् कि युथहरूले के गर्नुपर्छ?
पहिलो कुरा त आफूले केमा काम गर्दाखेरि आफूलाई एकदम कम्फर्ट फिल हुन्छ, पहिले आफूलाई कन्टिन्युटी चाहिँ हुनैपर्छ। बिना कन्टिन्युटी आज मान्छेलाई हामी त्यो बेलाभन्दा अहिले मलाई अलिकति फरक युथमा के देख्छौँ भने त्यो बेला भोलि हामी हुन्छ भनेर आशावादी हुन्थ्यौँ भने आजको चाहिँ अहिले नै हुनुपर्छ भन्ने खालको कन्सेप्ट छ।
चाट जुट्टै चाहियो
चाटचुट्टै एकदमै छिटो, चाहे आज इन्भेस्टमेन्ट गरेको 1 लाख छ भने भोलि 2 लाख चाहियो, मिराकल होस् भन्ने खालको कन्सेप्ट छ क्या अहिले चाहिँ।
साँच्चीकै छ।
त्यो चाहिँ त्यसले चाहिँ त्यसरी चाहिँ हुँदैन,
यो प्रविधिले पनि त्यस्तो बनाएको होला सायद। फोनको रिल्स जति छिटो हाम्रो हातले चेन्ज गर्छ त्यसरी नै हाम्रो लाइफ पनि चेन्ज होस् भन्ने चाहना चाहिँ हामीमा छ।
त्यो प्रविधिले गर्दाखेरि नै हो। माइन्डलाई त्यसरी नै ट्र्याक गरेको। हामी रेडियोको जमानाबाट यहाँ आइपुग्यौँ, चिट्ठीको जमानाबाट यहाँ आइपुग्यौँ, अब यसको जमानाभन्दा अझ ऱ्यापिड आउँछ होला।
चिठीको जमानाबाट। सो अहिलेको भोलि चाहिँ हुँदैन, तर कुर्न पनि सक्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको रह्यो।
मजाले, हजुर मजाले कन्टिन्युटी चाहिँ गर्नुपर्छ। कन्टिन्युटी चाहे जेसुकै काम गर्न, सानो ठुलो जस्तो सुकै। नेपालमा सम्भावना छैन भनेर धेरै नेगेटिभ मान्छेहरूमा माइन्डमा सेट भएको देख्छु। नेपालमा जति अपर्च्युनिटी त म त कहीँ पनि देख्दिनँ, त्यति धेरै सम्भावना छ।
तपाईँ त चाइना पुगिराख्नुहुन्छ, त्यही भएर पनि होला है, ओहो यो बिजनेस गर्दा नि हुने रहेछ, त्यो बिजनेस गर्दा नि हुने रहेछ, सम्भावनै सम्भावना देख्नुहुन्छ।
हजुर,
मतलब केही कुरा बताइदिनुहोस् न यो भिडियो हेर्नेहरूलाई, मतलब सम्भावना के के कुरामा चाहिँ हुनसक्छ यसो।
सम्भावना त अब हामीले गरेको IT सेक्टरहरू अहिले एउटा एक प्रकारले हेर्ने भने हामीले IT sector सम्हाल्न सक्छौँ भने पहिलो कुरा त हामीले सबैभन्दा ठुलो म्यासेज भनेको त लोकल प्रडक्टमा लोकल चिजमा बनाउन सक्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो।
ओके,
किनभने कसैले बनाएको चिज हामीले ल्याएर दुई पैसा नाफा राखेर बेच्नुभन्दा केही चिज ल्याएर त्यसलाई बनाएर बेच्नु चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। जबसम्म कन्भर्ट हुँदैन पैसा पनि कन्भर्ट हुँदैन। हामीले डाइरेक्टली प्रडक्ट कुनै चिज ल्याउँछौँ, त्यसलाई पैसा एड गरेर बेच्नु र त्यसमा हामीले कुनै लोकल प्रडक्टलाई ल्याएर रलाई ल्याएर प्रडक्ट बनाएर बेच्नुमा सबैभन्दा ठुलो कुरा हुन्छ। चाहे जुनसुकै क्षेत्रमा होस्, इलेक्ट्रिकमा होस्, चाहे जुनसुकै आफ्नो एउटा फेसन वर्ल्डमा होस्, जुनसुकै काममा पनि आफूले एउटा कन्भर्जन चाहिँ काम गर्नु पऱ्यो। नत्र भने सेम टु सेममा ट्रेडिङमा चाहिँ खासै ठिकै होला, तर सबै चिजले नराम्रो पक्षले मात्रै छैन, राम्रो पक्ष मात्रै छैन, रिस्क त छ।
कस्तो राम्रो है।
हजुर,
अझ अहिले पछिल्लो टाइममा बिजनेस आइडियाहरूको कुरा गर्दाखेरि त लोकल मटेरियलकै कुराहरू बढी उठिरहेको छ होइन?
यस, लोकल चाहियो
लोकल मटेरियल आफूसँग भइसकेपछि त सामान जहिले बनाउँदा पनि भयो नि त।
मजाले, डेफिनेटली
यो कुरामा चाहिँ फोकस गर्नुपर्ने देखिन्छु।
फोकस। नेपालमा अहिले चाहिने इम्पोर्टेन्ट भनेको त्यही हो।
नेपालमा बिजनेस गर्न गाह्रो छ गाह्रो छ भन्छन्, तपाईँ के देख्नुहुन्छ?
माइन्डसेट गाह्रो मान्छेलाई, गाह्रो छैन खासमा एक्ज्याक्टली भने ठुलो सपना देखिन्छ नि त गाह्रो छ। समुद्रमा डाइभ गर्नु पऱ्यो भने त समुद्रमै जानु पऱ्यो होइन, तर हामीसँग खोला खाल्ची छ, यसो पानी छेकेर डाइभ गर्न मिलिन्छ। कत्रो सपना देख्नेमा भर पऱ्यो क्या। ठुलो सपना देख्यो अथवा ठुलो ठाउँमै डाइभ गर्ने मैले भने जस्तो क्या, कहाँनिर चाहिँ जम्प गर्ने, डाइभ चाहिँ कहाँ गर्ने त्यसमा भर पऱ्यो।
कस्तो गजब। ल तपाईँलाई शुभकामना छ। र कोही व्यक्तिहरू होइन बौद्ध आसपासमा तपाईँहरू हुनुहुन्छ भनेदेखि त वाइबा मोबाइल हाउस यहाँनिर चाहिँ खुलिसकेको छ, यहाँनिर आउनु होला।
हजुर
ठ्याक्कै तपाईँको यो बौद्धको पुलिस बिटकै छेउमा छ होइन, पुलिस बिटकै साइडपट्टि छ, बौद्ध गेटको अपोजिट साइडमा भनौँ न होइन, यहाँनिर चाहिँ आउन सक्नुहुन्छ।
हजुर, पुलिस फिटकै साइडमा 3टा घर। हजुर हजुर
विगत 20-21 वर्षदेखि यही सेक्टरमा हुनुहुन्छ हाम्रो जोल्बा सर, निकै राम्रो काम गरिराख्नु भएको छ।
हजुर
म निकै पुरानो चिनजान उहाँसँग मेरो, निरन्तर हेरिरहन्छु भिडियोहरू, हेरिरहँदाखेरि चाहिँ ओहो कस्तो निरन्तरता दिएर होइन, एउटा पेसेन्स लेभल मान्छेको हुन्छ नि त, कस्तो राम्रो लाग्छ मलाई तपाईँको।
हजुर,
त्यो हुनाले पनि तपाईँसँग मैले टाइम मागे हो, लौ न सर हामी बोलौँ न। धेरैजनालाई चाहिँ यो भिडियो चाहिँ प्रेरणात्मक होस्, प्रेरणादायी नै होस्, किनकि नेपालमा केही छैन भनेर निराश भइरहेको अवस्थामा नेपालमा पनि सकिँदो रहेछ त। 20-21 वर्षदेखि एउटै पेसामा चाहिँ मान्छे बसेर बिजनेस गरिराखेको मान्छेहरू पनि त छन् नि होइन। सो मैले तपाईँको स्टोरीलाई लिएँ, धेरै धेरै धन्यवाद तपाईँलाई यो समयको लागि। अन्तिममा केही भन्न चाहनुहुन्छ?
Thank you, धन्यवाद। स्पेसल त तपाईँलाई अब हाम्रो पुरानो चिनजान, पुरानो मित्र होइन, त्यो पनि टेक्नोलोजीले
तपाईँ खास तपाईँ बिजनेसभन्दा तपाईँ म्युजिकतिर जान चाहनुहुन्थ्यो होइन?
अब त्यो कहिलेकाहीँ एउटा म्युजिकल इन्स्ट्रुमेन्ट बोकेर हिँडेको मान्छे हो,
त्यही त, त्यही सिलसिलामा चाहिँ हाम्रो भेट भयो।
त्यसलाई मैले थन्काएर म बिजनेसमै होइन, किनभने कस्तो हुँदो रहेछ भने मैले त्यसलाई नै जोडिहालेँ लास्टमा।
एकदमै
कस्तो हुँदो रहेछ भने रित्तो पकेट बोकेर म्युजिकमा केही काम गर्छु भन्नुलाई गाह्रो थियो क्या त्यतिखेर, किन त पकेट भरेको भए केही हुन्थ्यो होला, सोख थियो,
सोख थियो त्यतिखेर, सोखले भएको भए चाहिँ सकिने रहेछ, तर सोखिन हुनलाई पनि त पैसा त हुन पर्यो नि त।
सकिने रहेछ, पैसा चाहियो।
पैसासँग चाहिँ सोख जोडेर आउँछ होइन, यो त त्यो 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 सत्यलाई त हामीले नकार्न सकिन्न नि त होइन।
हजुर हजुर, त्यो
अनि त्यसपछि म्युजिकलाई बाई बाई भन्दै
बाई बाई एकदम कम्प्लिटली। त्यस पछाडि सरगमको सालाई पनि छोडेर, सबै सालाई सामै राखेर त्यसलाई नै छोडेर म त्यस पछाडि चाहिँ कन्टिन्यू निरन्तरता बिजनेसलाई नै दिएँ मैले।
साथी सर्कल पनि छोड्नु हो। कहिलेकाहीँ चसक्क मन हुँदैन, ओहो मलाई त त्यो कति मन पर्थ्यो।
हुँदैन रहेछ अहिले त मेरो म्युजिक भनेको यो जस्तो लाग्छ, साधना भनेकै मेरो व्यवसाय नै हो जस्तो लाग्छ साधना भनेको। किनभने त्यो बेला भने नि मैले रित्तो पकेटले धेरै कुराहरू सम्झना मात्रै गरेर हुँदैन, मतलब भिजन मात्रै बनाएर हुँदैन, पहिले आफूसँग केही छ भनेर न दम आउँछ। त्यो भएको भएर जे होस् मलाई चाहिँ त्यतिखेरको अब I think समय पुरानो ढिलो चाँडो त हुँदैन भन्छ, तर म म्युजिक त गर्दिनँ होला, तर पनि होइन त्यसको लागि चाहिँ जे होस् अहिलेलाई म खुसी छु मेरो फिल्डमा बिजनेसमा, म्युजिक छोडेँ।
बिजनेसको लागि तपाईँले आफ्नो म्युजिक छोड्नुभयो भनौँ न होइन। म्युजिकमा तपाईँलाई इन्ट्रेस्ट थियो, तर दुईटामा कुन रोज्ने भन्ने कुरा त थियो।
डेफिनेटली।
त्यो टाइममा फेरि तपाईँको अहिले जस्तो भएको भए पो म्युजिकमै इन्टरनेटबाट नै गुगलमै गरेर पनि एउटा होइन आफ्नो चाहिँ लाइफस्टाइल राम्रै बनाउन पनि सकिने स्थिति हुन्थ्यो होला। तर त्यतिखेर त त्यो पनि थिएन होइन, गाह्रो थियो नि।
एकदमै गाह्रो थियो, एकदम गाह्रो थियो।
एल्बमको टाइम थियो होला नि त्यो त, त्यो चक्का नैवाला चाहिँ होइन सिडीवाला थियो होला,
एल्बमको टाइममा सिडीवाला तर चक्कावाला नै थियो त्यतिखेर, चक्का पनि चलिरहेको थियो, एकदमै चक्का चलिरहेको थियो, चक्कामा अनि सिडी।
चक्का पनि थियो त्यो टाइमको कुरा हो होइन। मान्नुपर्छ एउटा 18 वर्षको एउटा केटोले आफ्नो सपनालाई त्यागेर म बिजनेस अँगाल्छु भन्नु पनि एउटा आँट हो नि,
हजुर, आर्ट त गर्नुपर्छ। मैले भने नि एउटै मात्रै स्लोगन हो, भोको पेट भएपछि मान्छेलाई आवश्यकता परेपछि काम गर्नलाई जरुरी छ। दुईवटा अप्सन हुन्छ, युद्धमा छिरेको मान्छे कि मार्छ कि मरिन्छ कि इतिहास रचिन्छ। हाम्रो जीवन एउटा युद्ध नै हो खासमा, चाहे जुनसुकै काम गरोस् युद्ध हो। युद्धमा लडाइँमा आज यहाँ छौँ भने भोलि अर्को चिज पनि हुनसक्छ होइन, कन्टिन्यू। तर आफूले गर्ने काम चाहिँ कन्टिन्यू गर्नै पर्यो, आफ्नो रेस्पोन्सिबिलिटी जहिले पनि पुरा गर्नै पर्यो, नत्र काम हुँदैन।
गर्न चाहिँ पर्छ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you, धन्यवाद है।